तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good Morning नेपालको प्रसारणमा तपाईलाई स्वागत छ।
नमस्कार, गुड मर्निङ। तपाईहरू हेर्दै हुनुहुन्छ गुड मर्निङ नेपाल।
नमस्कार, गुड मर्निङ, शुभ प्रभात। स्वागत छ कान्तिपुर टेलिभिजनको नियमित बिहानी सो गुड मर्निङ नेपालमा। म सबिना कार्की।
सबिनासँगै म विकास पनि उपस्थित भइसकेको छु। र सबिना, के छ आज अलिकति घमाइलो दिन छ। हिजो अस्ति अलिकति प्रदूषित वातावरण थियो काठमाडौँ उपत्यकाको र आज अलिकति खुलेको छ, घाम लागिसकेपछि काठमाडौँ खुलेको छ, रमाइलो घमाइलो भइरहेको छ आजको दिन।
अब खुल्यो त अब अलिकति घाम चाहिँ लागिरहेछ होइन। अब आजको हामीले सबै पत्र पत्रिका र हामी आफैले पनि फिल गर्यो भने
यो पत्रिका नहेरौँ, यो पत्रिका हेरेपछि मुड खराब हुन थालेछ आजकल।
मैले भन्न खोजेको
नहेरौँ यो पत्रिका नहेरौँ, आज अरू कुरा गरौँ, आज स्पोर्ट्सको कुरा गरौँ। आज कि स्पोर्ट्स
ल ठिक छ, हामी किन सधैँ कोरोना भाइरस, प्रदूषण।
यो फ्रन्ट पेज, पत्र पत्रिकाको फ्रन्ट पेज हेर्न थालिसकेपछि आजकल मुड खराब हुन थालेको छ। नेताहरू यो भन्नुभयो, ऊ भन्नुभयो, यो षड्यन्त्र गर्नुभयो, यो कुर्सी चाहियो, यो पद चाहियो, वाक्क दिक्क भइसकेको छ।
मैले तिमीलाई आज चाहिँ फ्रन्ट पेज किन तानिरहेको थिएँ भने पेपर चाहिँ जुन पोल्युसन छ नि काठमाडौँमा, जस्तो हिजो दिनभरि तिमी हामी आफैले पनि फिल गऱ्यौँ नि, हाम्रो काम गर्दा पनि कस्तो धेरै आँखा पोलिरहेको थियो होइन।
ए त्यसो भए त ठिक छ।
मलाई के लागिरहेको थियो भने मेरो आँखा के भएछ, मलाई मात्रै हो कि होइन, अनि मलाई त्यस्तो फिल भइरहेको थियो क्या सुरुमा चाहिँ, किन आँखा पोलिरहेछ, आँसु नै आउने गरी भइरहेको थियो।
निद्रा नपुगेको हो कि?
तर सबैले सबैजनालाई त्यस्तै फिल भइरहेको रहेछ कि। सो त्यो भनेको चाहिँ अब काठमाडौँको पोल्युसन पछिल्लो हिजो अस्ति को एकदमै त्यो जुन एउटा मिनिमम लेभल हुन्छ नि त्योभन्दा धेरै माथि गइसकेको भनेर पनि भने होइन। जस्तो आज पनि धुम्म त्यो तुवालो लागे जस्तो, तर त्यो चाहिँ तुवालो नभएर एउटा प्रदूषणको मात्रा हो भनेर हामीलाई भन्नुभएको थियो होइन।
अझै पुरै रूपमा हटिसकेको छैन।
र आजको पेपरहरूमा पनि त्यही सम्बन्धी समाचारहरू छ।
यस्तो समाचारहरू चाहिँ हामीले खास गरी हाम्रो छिमेकी मुलुक भारतको नयाँ दिल्लीमा सुन्ने गर्दथ्यौँ। नयाँ दिल्लीमा केही दिन बन्दै गर्नुपर्ने अवस्था समेत आएको समाचारहरू सुन्ने गर्दथ्यौँ। अब त्यो दिन काठमाडौँमा पनि आएको हो कि होइन?
सबैभन्दा प्रदूषित सहरमा अब काठमाडौँ पनि परेको छ होइन। यो अब एकदमै दुःख लाग्दो कुरा अब होइन। अब यो सँगसँगै विकास, अब यो हरेक कुरासँग हामीले जुझी त राख्नु परेको छ।
आज अरू कुरा छोडिदियो, आज स्पोर्ट्सको विषयमा कुराकानी गर्ने हो।
आज अघिदेखि स्पोर्ट्स स्पोर्ट्स भनिरहेको छौ होइन, अब त्यस्तो धेरै तिमीलाई हेर्दा मैले स्पोर्ट्स फलो गर्ने त देख्दिनँ, मतलब जेनरल नलेज त राख्छौ होइन, तर एकदमै अब एकदमै डेभोटी भएर हेरेको देख्दिनँ।
होइन, एक्सपर्ट तिमी नै छौ होइन, तिमीसँग म धेरै कुरा जान्न चाहन्छु।
एक्सपर्ट त कोही हुँदैन।
यो ब्रेकपछि, ब्रेक लियौँ, ब्रेकपछि हामी सबिना एक्सपर्ट छँदैछ, त्यसपछि अरू एकजना नेपाली क्रिकेट नेसनल प्लेयर आउँदै हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्नेछौँ। एउटा ब्रेक लियौँ।
ब्रेकपछि पुनः स्वागत छ गुड मर्निङ नेपालको साथमा हुनुहुन्छ। अघि ओपनिङमा विकासले अरू केही कुरै गर्न दिइरहेको थिएन, अब स्पोर्ट्स स्पोर्ट्स भनिरहेको थियो। ल के राज खुलाइहाल न।
आज हामीले एकदम म खुलस्त भनिदिन्छु, आज हामीले नेसनल क्रिकेटका नेसनल प्लेयर सोमपाल कामीलाई बोलाएका थियौँ। उहाँ चाहिँ ट्राफिक जाममा पर्नुभएको रहेछ र उहाँ अहिले हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। यहाँलाई स्वागत छ। र Traffic जाममा पर्नुभयो, ट्राफिक
Thank you, thank you so much.
चेकिङमा
चेकिङमा पनि पर्नुभयो होइन, यो
हजुर,
धेरै चेकिङ
एक्सपिरियन्स भनिदिइहालौँ न पहिला सुरुमा।
एक्सपिरियन्स अभियसली नराम्रो थियो किनकि टाइममा पुग्न थियो अनि मेरो पनि टाइमभन्दा 5 मिनट पहिला पुग्ने आदत छ। सो आज ट्राफिकले समात्यो अनि चेक पनि गर्दैन होइन, अनि त्यहाँ धेरै टाइम लगायो, त्यसले गर्दा चाहिँ 5 मिनट्स तलमाथि भयो।
समात्यो। म हाम्रो ट्राफिक साथीहरूलाई भन्न चाहन्छु, उहाँ नेसनल प्लेयर हुनुहुन्छ, उहाँले गल्ती सायदै कम गर्नुहुन्छ।
होइन विकास, अब यस्तो हो, अब चेकिङै नगर्ने भन्ने त हुँदैन, सबैको आफ्नो रेस्पोन्सिबिलिटी हुन्छ होइन।
हजुर,
अब सोमपाल कामी पर्नुभयो त्यो बेग्लै कुरा हो, तर अब त्यो चेकिङै नगर्ने भन्ने त हुँदैन। तैपनि उहाँ हामीसँग आइपुग्नु भएको छ। सुरुमा त यहाँलाई बधाई छ, T10 लिगमा ड्राफ्टबाट pick हुनुभएको छ।
thank you, thank you, thank you, thank you.
त्यो पिक भइसकेपछिको समाचार जसरी अब आयो त्यो बेलाको ठ्याक्कै फिलिङ सेयर गर्नुहोस् न।
टु बी अनेस्ट, म सुतिरहेको थिएँ किनकि योपालि चाहिँ मलाई केही आइडियै थिएन कि म पिक हुन्छु भनेर, र म सुतिरहेको थिएँ। अनि मेरो बुटवल ब्लास्टरको कोच हुनुहुन्छ मनिष दाई, उहाँले चाहिँ मलाई कल गर्नुभयो कि पाजी you're select होइन T10 भनेर। सो म एकदम एक्साइटेड भएँ र फेरि टेन्सन पनि थियो किनकि करण केसीको पनि थियो भरेको थियो, अनि अरू पनि प्लेयरहरू थियो, सोचिरहेको थिएँ उनीहरूको भए पनि राम्रो हुन्थ्यो भनेर होइन। तर खुसी लाग्यो जे होस् T10मा भयो। अब 3-4 वर्षदेखि ट्राई नै गरिरहेको थियो कसैले पिक गर्छ कि भनेर, अनि धेरै मान्छेले भनेको पनि थियो कि पिक हुन्छु भनेर लास्ट 3 इयर होइन, तर यो पालि चाहिँ मलाई केही मतलब आइडिया थिएन कि म पिक हुन्छु भनेर।
यो पटक चाहिँ आफ्नो वाइफसँग लाइभ हेर्दै हुनुहुन्थ्यो टिभी?
म केही पनि म सुतिरहेको थिएँ, मेरो 10 बजे सुत्ने टाइम हुन्छ अनि म चाहिँ सुतिरहेको थिएँ।
ए, सुतिरहनु भएको।
अब
कसले पहिलोपटक फोन कसले गर्यो?
मनिष दाईले, मनिष दाई हुनुहुन्छ बुटवल ब्लास्टर कोच, उहाँले चाहिँ गर्नुभएको थियो।
त्यही अघि बुटवल यहाँसँगै अब कुशल करण पनि पर्नु भएको छ होइन, अरू प्लेयरहरूले पनि दिनुभएको थियो कि तिनजना नै हो?
हजुर, अरू पनि थिए, दिपिन्दर ऐरी थियो अनि रोहित थियो, आरिफ पनि थियो, अरू प्लेयर पनि थिए।
अब फाइनली यति लामो समयपछि अब यहाँ त झन्डै अब यो साउथ एसियन गेम्सभन्दा अगाडिदेखि नै अब इन्जुरीको कारणले मैदान बाहिर हुनुहुन्छ होइन, त्यसपछि कोरोना भाइरस सङ्क्रमण भयो, यहाँको हेल्थ कस्तो छ अहिले?
हजुर, अहिले चाहिँ बेटर छ पहिलाभन्दा होइन, किनकि अब भनौँ न इन्जुरी अप एन्ड डाउन भइरहेको हुन्छ होइन बडीमा, किनकि म 10-12 वर्षदेखि खेलि नै रहेको छु, त्यसले गर्दा मसलहरू चाहिँ समटाइम धान्दैन होइन, अनि रेगुलर वर्कआउट धेरै भएको थियो, अनि प्लस मेरो चाहिँ टाइफाइडले गर्दा चाहिँ विकनेस भएको थियो बडीमा। सो कन्टिन्यू क्रिकेट खेल्दाखेरि चाहिँ त्यो मसलले चाहिँ होल्ड गर्न सकेन, त्यसले गर्दा पेन भइरहेको थियो। अनि यो लकडाउनमा चाहिँ भनौँ न यो लकडाउन चाहिँ मेरो लागि एकदमै राम्रो थियो, किनकि रिकभरी टाइम पनि पायो, प्लस आफ्नो मसलहरूलाई कसरी मैले बिल्ड गर्न सक्थेँ त्यो पनि भयो, र बोलिङमा पनि राम्रै भयो। अब हामी डिएस क्रिकेट खेलेको थियो, लङ स्पेल पनि फाल्यो होइन, ब्याटिङ बोलिङ सबैमा अहिले चाहिँ कन्फिडेन्ट छु त्यो।
यसरी G20 हुँदै T20सम्मको यात्रा तय गरिरहँदाखेरि यो बिचमा चाहिँ तपाईँको जुन तपाईँलाई क्रिकेटमा स्टार्ट गराउनु भयो अथवा यो बाटो देखाउनु भयो, कसैलाई सम्झिनु भयो?
अभियसली मेरो कोच हुनुहुन्थ्यो, स्कुल कोच। जब म इन्डिया गएको थिएँ डक्टरलाई भेट्न, अनि त्यतिखेर चाहिँ म सरसँग पनि भेट्न गएको थिएँ, अनि सरले चाहिँ केही छैन, ट्यालेन्ट छ होइन, हार्डवर्क पनि छ, के हुन्छ ढिलो छिटो हुने होइन, छिटो पनि हुनसक्छ, आज होइन आज पिक भएको छैन भने नेक्स्ट इयर कहीँ न कहीँ त्यसलाई पिक गर्छ, किनकि त्यसमा ट्यालेन्ट छ भनेर भन्दै हुनुहुन्थ्यो। उहाँ जहिले पनि मेरो ब्याड टाइम चल्दाखेरि या फेरि बिफोर म्याच या आफ्टर म्याच चाहिँ हामीले कुरा गरेर आउँछौँ अहिले पनि। सो उहाँले चाहिँ जहिले पनि मलाई ब्याक गरेर आउनुहुन्छ।
यहाँले भन्नुभयो नि ब्याड टाइम भनेर, त्यस्तो यहाँले क्रिकेट करियर सुरु गरेर यहाँसम्म आइपुग्दा त्यस्तो कुनै ब्याड फेज थियो जुन बेला यहाँलाई एकदमै गाह्रो भएको थियो?
त्यस्तो केही थिएन, इभन नेपाल आउनुभन्दा पहिला चाहिँ ब्याड फेज थियो, किनकि इन्डियामा अपर्च्युनिटिजहरू एकदम कम थियो त्यतिखेर होइन। नेपालमा आउँदा बित्तिकै टिममा पर्दाखेरि चाहिँ अब त्यो एउटा यात्रा थियो, जर्नी थियो होइन, अप एन्ड डाउन भइरहेको हुन्छ, ब्याड टाइम आइरहेको हुन्छ, त्यो एउटा जर्नी थियो, अनि त्यसलाई चाहिँ जे होस् पार गरेर पनि यहाँ पुगेको।
हजुर।
सो मलाई त्यो सम्झँदाखेरि पनि रमाइलो लाग्छ जे होस्।
र तपाईँहरू चारजना अहिले सहभागिताको हिसाबले चारजना हुनुहुन्छ T10मा खेल्ने।
हजुर,
यसले चाहिँ एउटा चाहिँ हाम्रा नेपाली क्रिकेटरहरू इन्टरनेसनल प्लेटफर्ममा छन्, एउटा हाम्रो गर्वको विषय हो। अर्को चाहिँ यसले नेपाली क्रिकेटलाई पार्ने प्रभाव चाहिँ कस्तो हुनसक्छ?
अभियसली आजभन्दा पहिला अब करण के सरी सन्दीप खेलेको थियो होइन, सन्दीपले पर्फर्मेन्स गर्यो र सबैजनालाई कन्फिडेन्ट आयो कि हामी पनि खेल्न सक्छौँ होइन, कि एउटा स्टार्ट जुन छ त्यो चाहिँ इम्पोर्टेन्ट हुन्छ होइन, त्यो स्यान्डीले गर्यो, अनि स्यान्डीले गर्दाखेरि चाहिँ अरू प्लेयरहरूले पनि थाहा पायो एजेन्ट हुन्छ, हामीले यसरी थ्रु जानुपर्छ होइन, पहिला त आइडिया पनि थिएन होइन, त्यसले गर्दा चाहिँ अब स्यान्डी खेलेपछि चाहिँ भित्रको इन्फर्मेसन थाहा पाइसक्यो कसरी उहाँ जाने, को को प्लेयरसँग चाहिँ कसरी हुन्छ होइन। अब त्यसपछि चाहिँ म GT20मा भयो, धेरै प्लेयरहरूसँग कुराकानी भयो होइन, अब कोचहरूसँग पनि भेटेँ होइन, त्यसपछि चाहिँ सेम कोच हुनुहुन्छ अहिले पनि होइन T10मा, र उहाँले नि कहीँ न कहीँ मलाई पिक गर्नुभयो होला राम्रो मानेर। सो कनेक्सन हो र तपाईँले कसरी रिलेसन बनाउनु भएको छ, माथिको लेभलमा कसरी पर्फर्मेन्स गर्नुभएको छ, हजुर एक्स्ट्रा प्लेयर कसरी देख्नुभएको छ, त्यो बिलिभ दिलाउन चाहिँ एकदमै इजी, समटाइम इजी हुन्छ, समटाइम चाहिँ एकदम टफ हुन्छ, किनकि पर्फर्मेन्स र हजुरले कसरी कोसँग बोलिरहनुहुन्छ त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुँदो रहेछ।
तपाईँ अहिले T10मा सिलेक्सन भइसक्नु भएको छ। अब तपाईँको एउटा च्यालेन्ज भनेको चाहिँ प्लेइङ 11मा पर्नु पनि हो होइन?
हजुर,
तपाईँ त्यहाँ गएर कसरी प्रेजेन्ट गर्नुहुन्छ आफूलाई?
त्यो खास गरी लास्ट टाइममा GT20 खेल्दाखेरि चाहिँ म त्यो भनौँ न टिमसँग चाहिँ बिफोर टुर्नामेन्ट स्टार्ट चाहिँ केही पनि गर्न पाएको थिएन र मैले एक दिन नै बोलिङ गरेको थिएँ GT20मा नेट्समा पनि होइन। त्यसपछि चाहिँ सर्फेस राम्रो थिएन अनि ब्याट एक बोली फालेको थिएँ, ब्याट्सम्यानको हातमा लाग्यो, अनि त्यसपछि चाहिँ मलाई बोलिङ गराएन होइन। अब योपालि चाहिँ टाइम छ, म चाहिँ नेट्समा होइन, कोच क्याप्टन हुन्छ, सिनियर प्लेयरहरू हुन्छ, उनीहरूलाई चाहिँ आफूले कसरी बिलिभ देखाउन सक्नुहुन्छ कि हजुरले यहाँ सर्भाइभ गर्न सक्नुहुन्छ, हजुरको इनफ स्किल छ T10मा कि हजुरले विकेट पनि निकाल्न सक्नुहुन्छ र हजुरको फिल्डिङ कस्तो छ, किनकि T10 एकदम सानो गेम हो, हजुर कतिको एक्टिभ हुनुहुन्छ, त्यो फिल्डिङ कसरी गरेर आउनुहुन्छ त्यो पनि एकदम इम्पोर्टेन्ट हुन्छ होइन। अनि उसमा चाहिँ कहीँ न कहीँ मलाई लाग्छ म राम्रो छु फिल्डिङमा, बोलिङमा र ब्याटिङमा एज वेल। सो म चाहिँ आफ्नो आफ्नो चाहिँ फुल कन्फिडेन्ट छु र कोचलाई मैले पहिला पनि भनौँ न G20 खेल्दाखेरि राम्रै थियो, प्लस जिम्बाब्वेसँग हाम्रो म्याच खेल्दाखेरि पनि राम्रै थियो, त्यसले गर्दा चाहिँ धेरै गाह्रो हुँदैन होला।
पछिल्लो समय त कहिलेकाहीँ त लाग्छ सोमपाल चाहिँ बलर हो कि ब्याट्सम्यान हो भनेर, जुन त्यो क्रिकेटमा हुन्छ नि तावा तोड ब्याटिङ भनेर, त्यो पछि ब्याटिङमा फोकस्ड हुनुभयो नि पछि यहाँ धेरै होइन, र जस्तो यहाँ क्रिजमा हुन्जेलसम्म म्याच जे पनि हुनसक्छ भन्ने त्यो विश्वास पनि भइसक्यो टिमलाई।
हजुर हजुर, टु बी अनेस्ट ब्याटिङमा भन्दाखेरि अपर्च्युनिटी ब्याटिङमा धेरै पायो, किनकि पहिला चाहिँ त्यति अपर्च्युनिटी पाउँथेन, 8 नम्बर 9 नम्बरमा ब्याटिङ गर्थ्यो र यो पालि चाहिँ लास्ट 2 वर्षमा चाहिँ भनौँ न 6, 7, 8 नम्बरमा ब्याटिङ गर्दाखेरि चाहिँ हजुरको रेस्पोन्सिबिलिटी हुन्छ कि टिमलाई कसरी माथिसम्म लगेर जाने, स्कोर कसरी हामीले बिल्ड गर्ने या फेरि फिनिस कसरी गर्ने होइन। त्यो जब चाहिँ यो पालि 2 वर्षदेखि चाहिँ मैले जे होस् आफ्नो भनौँ न अपर्च्युनिटी भनौँ या रेस्पोन्सिबिलिटी भनौँ होइन, उसमा चाहिँ वर्क गरेको पनि थिएँ र अपर्च्युनिटी पनि पायो र पर्फर्मेन्स पनि भयो जे होस्।
कुन बेला क्लिक भयो कि अब सोमपालले माथि ब्याटिङ गर्न सक्छ भने, त्यस्तो कुनै म्याच, पर्टिकुलर म्याच छ?
मलाई त अब इन्डियामा खेल्दाखेरि म ब्याटिङ नै गर्थेँ होइन, 1 डाउन 2 डाउन ब्याटिङ नै गर्थेँ टु बी अनेस्ट, किनकि मलाई इन्डियामा खेल्दाखेरि म बोलिङको केही आइडिया थिएन, दौड्यो फाल्यो मात्रै थियो फास्ट होइन। अनि यहाँ आएपछि चाहिँ मैले बोलिङ स्टार्ट गरेको टु प्रोफेसनली प्लानिङ गरेर या फिर कसरी आउट गर्ने त्यस्तो थियो। त्योभन्दा पहिला चाहिँ मैले ब्याटिङ नै गर्थेँ, अनि नेपालमा आएपछि चाहिँ मैले बोलिङमा धेरै फोकस गरेको, किनकि त्योभन्दा पहिला ब्याटिङमै गर्थेँ मैले। सो म जहिले पनि कन्फिडेन्ट थिएँ आफ्नो ब्याटिङबाट लिएर, किनकि मलाई थाहा छ मेरो सर्टहरू र मेरो रनहरू कहाँ छ। सो चाहे 4th number होस् चाहे 5th number होस्, म चाहिँ मलाई लाग्छ कि म सर्भाइभ गर्न सक्छु र टिमलाई पनि जे होस् रन दिन सक्छु जस्तो लाग्छ।
जस्तो सोमपालको एउटा आइडेन्टिटी अथवा तपाईँको एउटा चाहिँ फास्ट बलर हो, फास्ट बलरहरूलाई चाहिँ अलिकति फिजिकल्ली मेन्टेन गर्नको लागि गाह्रो हुन्छ भनेछ, तपाईँ फिजिकल्ली आफूलाई मेन्टेन राख्नको लागि के गर्नुहुन्छ?
हजुर
किनकि त्यो चिन्ता हामीलाई पनि हुन्छ, तपाईँ ग्राउन्डमा रहँदाखेरि तपाईँ फिजिकल्ली अलिक कहिले समस्याहरू आइरहेको न्युजहरू सुन्दाखेरि ला भन्ने हुन्छ, यसलाई चाहिँ अब कसरी मेन्टेन गरिरहनु भएको छ?
हजुर, यो नर्मल हो। अब हजुरले बोलिङ गर्दाखेरि अब भनौँ न 10 ओभर फाल्नुपर्छ, 60 70 60 बल फाल्नुपर्छ, प्लस 50 ओभर फिल्डिङ पनि गर्नुपर्छ। यो नर्मल हो, मसलहरू पेन हुने होइन। सो त्यही हो, सबभन्दा पहिला त हजुरको रिकभरी हो, हजुरले कसरी रिकभरी गर्नुहुन्छ आफ्नो बडीलाई, पानी कति खाने होइन, अनि फुडमा के के जङ्क फुड खाने होइन र सुगर कति खाने, यो सबै एउटा प्लान हुन्छ। सो मैले पनि धेरै आइडिया थिएन पहिला होइन। अब म पनि मेरो साथीहरू जुन आइपिएल खेलिरहेको छ या इन्डिया खेलिरहेको छ उहाँसँग चाहिँ कुरा गरिरहेको हुन्थेँ कसरी आफ्नो डाइटलाई मेन्टेन गर्ने होइन, किनकि अहिले हाम्रो नेपालमा त्यस्तो कोही आएको छैन जसले हामीलाई आइडिया दियोस् होइन, हामीले सुनेर चाहिँ गर्ने हो। त्यसले गर्दा चाहिँ इन्डियामा धेरै फ्रेन्डहरू थिए र कोचहरू पनि थिए, उहाँले चाहिँ मलाई डाइट प्लान यो खा या दिनमा यति जिम गर्ने या रिकभरी बडीलाई कसरी गर्ने होइन, उसमा चाहिँ वर्क गर्थेँ। प्लस फुड चाहिँ सबभन्दा इम्पोर्टेन्ट हो र पेन त भइरहेको हुन्छ, त्यसको त्यस्तो त्यही ठुलो कुरा केही होइन। As a pace bowler, as a sports person injury पनि हुने हो, पेन पनि हुने हो। सो इम्पोर्टेन्ट यो छ कि आफ्नो बडीलाई कसरी रिकभरी गर्नुहुन्छ होइन, उसमा चाहिँ मैले धेरै वर्क गर्छु त्यति।
भनेपछि अझै पनि हाम्रो नेसनल टिममा अब हामी वान डे स्टेटसको भइसक्यो होइन, एक दिवसीय मान्यता प्राप्त छौँ, तर पनि त्यो डाइट भन्ने कुरा जुन महत्त्वपूर्ण अहिले मोडर्न क्रिकेट मोडर्न स्पोर्ट्समा त एउटा महत्त्वपूर्ण पार्टको रूपमा छ, अनि खेलाडीले के खाने, कति बेला सुत्ने, कति बेला उठ्ने, त्यो पनि अझै हाम्रोमा कमी नै छ होइन?
हजुर हजुर, अभियसली यो कमी पनि भन्दाखेरि नि यो आफ्नो रेस्पोन्सिबिलिटी हो। हजुरले आफै आजकल त इन्टरनेट आइसकेछ, युट्युबमा जे पनि हजुरले सर्च गर्नु, गुगलमा जे पनि सर्च गर्नु, हजुरलाई मजाले आइडिया दिन्छ कि हजुरले आफ्नो बडीलाई कति सुत्नु पर्यो, कति वर्कआउट गर्नु पर्यो, कसरी रिकभरी गर्ने होइन। त्यो चाहिँ आफ्नो पनि रेस्पोन्सिबिलिटी हो। प्लस अब त्यो हाम्रो खामी पनि हो, कहीँ न कहीँ हाम्रो क्यानमा त्यस्तो मेम्बर आएको थिएन, तर लास्ट क्याम्पमा चाहिँ हाम्रो आउनुभएको थियो ज्ञान दाई भन्ने, ज्ञान समथिङ आउनुभएको थियो होइन। उहाँले चाहिँ हामीलाई भन्नुभयो कि फुडमा कति खाने हो, के खाने हो, चिकन कहिले खाने हो, कहिले खाने होइन। अनि मैले चाहिँ राइस खान्थेन, म खास एक वर्षदेखि मैले राइस विकमा, हजुर म रोटी धेरै रोटी नै खान्छु होइन।
राइसको सट्टामा के खानुहुन्थ्यो?
त्यसले गर्दा चाहिँ यो लास्ट इयरमा मैले विकमा एकचोटि मात्रै राइस खान्थेँ होइन।
सबिना के कुरा सिक्यो है सोमपालको?
सो राइस पनि इम्पोर्टेन्ट रहेछ भन्ने उहाँले चाहिँ भन्नुभयो।
ए
राइस इम्पोर्टेन्ट छ तर थाल भरेर होइन होइन।
तिमी सिक।
अब कति कार्ब हजुरलाई इम्पोर्टेन्ट छ होइन, बिफोर म्याच राति के खानु पर्यो होइन, अब म्याचको ब्रेकमा हजुरले चिकन कति खाने, चिकन नखाए नै हुन्छ किनकि त्यो हेभी हुन्छ।
तपाईँलाई चिकन एकदम मनपर्छ?
चिकन कसलाई मन पर्दैन?
हाम्रो सबिना चाहिँ एकदम क्रेजी हो चिकनको।
हजुर, चिकन सबैलाई मनपर्छ होइन, चिकन कसलाई मन पर्दैन। सो राम्रो थियो जे होस्, आइडिया उहाँले दिनुभयो। त्यो अब अब जति
सोमपालजी, तपाईँसँग यति धेरै एक्सपिरियन्स छ, एकदम कन्फिडेन्टली बोल्नु पनि हुन्छ, एउटा लिडिङ पर्सनालिटी पनि छ र विभिन्न फ्रेन्चाइज लिगहरूमा, नेसनल लिगहरूमा तपाईँले चाहिँ कप्तानी पनि गरिसक्नु भएको छ। कहिले सोच्नु भएको छ अब म नेसनल टिमको कप्तानी को यात्रा तय गर्दैछु, गर्नुपर्छ भन्ने त्यो जमर्को गर्नुभएको छ?
त्यस्तो अहिले दिमागमा केही छैन। पारस दाई हुँदाखेरि, अब ज्ञान दाई हुँदाखेरि चाहिँ मैले त्यस्तो दिमाग केही आउँदैन, किनकि उहाँको जुन थिङ्किङ प्रोसेस छ र प्लेयरलाई जसरी बिल्ड गर्नुहुन्छ त्यो नेक्स्ट लेभल छ होइन। अब त्यो मलाई लाग्दैन त्यो यो ज्ञान दाईले कप्तानी नगरेको भए अरू कोही छ पनि नेपालमा होइन, किनकि उहाँको जुन एउटा प्लेयरलाई बिल्ड गर्ने र एउटा प्लेयरलाई सिनियरदेखि मतलब जुनियरदेखि सिनियर बनाउने एउटा हुन्छ नि कन्फिडेन्ट दिने, त्यो लेभल छुट्टै छ कि। त्यो अहिले म सिकिरहेको छु। मैले यो भन्दिनँ कि त्यो लाइक क्याप्टन बन्ने मेरोमा छैन होइन, क्याप्टन बन्ने सबैमा हुन्छ। एज अ प्लेयर हजुरले नेपाललाई प्लेइङ 11 खेलिरहेको हुनुहुन्छ या 14 जनामा हुनुहुन्छ, किन हुनुहुन्छ कि तपाईँ आफूमा एउटा क्याप्टन हुनुहुन्छ, त्यसले गर्दा। किनकि हजुर जस्तो बोलिङ गर्नुहुन्छ, ब्याटिङ गर्नुहुन्छ, हजुरसँग कोही हुँदैन, हजुरको डिसिजन हुन्छ र आफू आफैमा क्याप्टन हो अभियसली होइन।
त्यो पिरियडको क्याप्टेन तपाईँ आफै हुनुहुन्छ।
त्यसले गर्दा चाहिँ मलाई लाग्छ सबैजना क्याप्टन बन्न सक्छ, तर कप्तान त्यो हुनु पऱ्यो जससँग टिम हुन्छ होइन। अब म सिङ्गल भएर चाहिँ म बक्सर त होइन नि, क्रिकेट एउटा टिम गेम हो। त्यसले गर्दा चाहिँ मलाई के लाग्छ नि क्याप्टन त्यो डिजर्भ गर्छ जसले चाहिँ टिम बनाउन सक्छ क्या, जस्तो पारस दाई हुनुभयो, अब ज्ञान दाई हुनुभयो होइन। त्यसले गर्दा चाहिँ मलाई अरू कोही अहिले चाहिँ देखिँदैन त्यस्तो लेभलको चाहिँ। मेबी फ्युचरमा
यहाँको मन चाहिँ छ कि छैन त उहाँहरू पछि त अब
अब दाई खेल्नुहुन्छ दसैँसम्म, के थाहा त्यससम्म पनि हामी खेल्छौँ कि होइन, त्यसपछि के हुन्छ कसैले त थाहा छैन।
यो सोधिहाल्नु, पारस खड्का र ज्ञानेन्द्र मल्लमा सबभन्दा बढी कडा खालको क्याप्टेन को छ? एकदम हुन्छ नि स्ट्रिक्ट टाइपको।
स्ट्रिक्ट त अभियसली ज्ञान दाई हुनुहुन्छ होइन, तर आइडियाजहरू जुन छ त्यो अलग नेक्स्ट लेभलको छ, हजुरले त सोच्नै सक्नुहुन्न। पारस दाईले हजुरलाई फ्रिडम दिनुहुन्थ्यो होइन, धेरै आइडियाहरू दिनुहुन्थेन होइन, अफ टाइममा चाहिँ कुरा गर्नुहुन्थ्यो, भित्र ग्राउन्डमा चाहिँ कुरा धेरै केही गर्नुहुन्थेन होइन। तर ज्ञान दाईले चाहिँ हजुर खेलिरहेको हुनुहुन्छ भने उहाँ चाहिँ आइडिया सेयर गर्नुहुन्छ कि उहाँले होइन, त्यो आइडियामा हजुरले गर्नु भएन भने त फेरि गाह्रो छ।
अब अलिकति तपाईँको हेल्थको विषय पनि कुरा गरौँ, अरू विषय पनि कुरा गरौँ। जस्तो कोरोना महामारीभन्दा अगाडि नै तपाईँ आफ्नो टिमभन्दा बाहिर हुनुहुन्थ्यो र कोरोना महामारी पनि बिचमा आयो होइन, यो बिचमा तपाईँलाई त्योभन्दा अगाडि समस्या के थियो र अहिले अवस्था के छ?
त्योभन्दा पहिला के थियो भने लाइक मेरो चाहिँ सितम्बरमा चाहिँ हामी ओमान जाँदाखेरि चाहिँ मेरो इन्जुरी स्टार्ट भएको थियो खास होइन, अनि मेरो ब्याक स्टिफ भइरहेको थियो, त्यो नर्मली थियो होइन, स्टिफ भइरहेको थियो, म खेलिरहेको थिएँ। सो फेरि यहाँ आएर 3 डे खेल्यो, 3 डेमा पनि भनौँ न म रेस्ट गरिरहेको थिएँ, म प्र्याक्टिस चाहिँ गरिरहेको थिएन, सिधै गेमै खेलिरहेको थिएँ होइन, पर्फर्मेन्स त्यस्तो आइरहेको थिएन र भनौँ न क्याप्टनले चाहिँ बिलिभ देखाइरहेको थियो र आफूमा पनि बिलिभ थियो, तर पर्फर्मेन्स चाहिँ भइरहेको थिएन। के उसको के ऊ थियो भने म प्र्याक्टिस चाहिँ रेगुलर भइरहेको थिएन कि, किनकि मेरो इन्जुरी भइरहेको थियो र कोचले र क्याप्टनले चाहिँ केयर गरिरहेको थियो कि यो इम्पोर्टेन्ट प्लेयर हो, इन्जुरीमा छ या फेरि जे ब्याक स्टिफ छ या सोल्डर पेन भइरहेको छ, त्यसले गर्दा चाहिँ उहाँले म प्र्याक्टिस कम र सिधै म्याच खेलिरहेको थिएँ। बिफोर एक दिन पहिला चाहिँ म प्र्याक्टिस गर्ने र नेक्स्ट बल चाहिँ सिधै म्याचमै हुन्थ्यो मेरो होइन। त्यसले गर्दा चाहिँ हामीले जति बचाउन सक्थ्यौँ आफूलाई बचाउने ट्राई गरेँ, तर यो इन्जुरी चाहिँ एज अ प्लेयर हजुरले चाहिँ एकचोटि चाहिँ फेस गर्न पर्ने रहेछ कि होइन, त्यो गरेँ। अनि भिटामिन डीको कमी पनि भयो, विकनेस पनि भयो होइन, अनि मसलहरूले चाहिँ भनौँ न जति मैले वर्कलोड गरिरहेको थिएँ त्यो बढी भयो होइन, त्यसले गर्दा चाहिँ बडीले धान्न सकेन अनि ब्याक पेन भयो भनौँ, जे पनि भयो होइन। त्यसपछि चाहिँ अब इनफ रेस्ट पनि पायो लकडाउनमा र आफ्नो मसलहरूलाई पनि बिल्ड गर्यो, मसलहरू पनि गेन गर्यो, त्यसपछि चाहिँ अहिले ठिक छ जे होस्।
अहिले फाइन हुनुहुन्छ?
हजुर एकदम।
अब प्रधानमन्त्री कप पनि आइरहेको छ होइन, अब 50 ओभरको म्याच, अब निकै लामो समयपछि खेलाडीहरूले खेल्न पाइरहेका छन्।
हजुर
अब यहाँको त T10 पनि जुत्छ जस्तो छ, अब ठ्याक्कै डेट कहिले भनेर त आएको छैन प्रधानमन्त्री कपको, के छ तालिका?
हजुर। अहिले जे होस् पिएमको लागि प्र्याक्टिस त गरि नै रहेको छु होइन। अब फर्स्ट अब हेरौँ, अब डेट कन्फर्म भएपछि पनि थाहा हुन्छ कि अब म पिएम खेल्छु कि नै भनेर।
जाने तय भइसक्यो उता T10को लागि कहिले जाँदै हुनुहुन्छ?
अहिले डेट त पनि आएको छैन, मेबी 1-2 दिनमा चाहिँ आउँछ होला।
र अब अन्तिमतिर पनि हामी आइसकेका छौँ। अलिकति तपाईँको वैवाहिक जीवन पनि जोडौँ, कस्तो भइरहेछ? फेरि लकडाउनको बेलामा पनि पर्यो।
यो बिचमा त बिहे पनि भयो यहाँको होइन, कस्तो चलिरहेको छ?
हजुर ठिक छ, जे राम्रो राम्रो हुने रहेछ, लाइफ इजी हुने रहेछ। पहिला चाहिँ अब हामी 3जना भाइहरू बस्थ्यौँ, मम्मी हुनुहुन्थ्यो होइन, र धेरै कामहरू गर्नु पर्थ्यो। अहिले चाहिँ काम गर्न पर्दैन मलाई, to be honest full rest हुन्छ र भाइहरूले धेरै गाली खान्छन्, मैले चाहिँ गाली खाँदैन।
तपाईँ जब T10मा सेलेक्ट हुनुभयो नि, त्यसपछि तपाईँको बुवा आमा, त्यसपछि वाइफको फिडब्याक, प्रतिक्रिया के थियो?
मेरो वाइफ चाहिँ एकदम एकदमै, उहाँ चाहिँ एकदम खुसी हुनुहुन्थ्यो र मतलब उसको ड्रिमै हो कि म क्रिकेट खेलौँ होइन।
रियाक्सन सबै।
उसलाई चाहिँ मलाई ग्राउन्डमा खेलेको मनपर्छ होइन। म जतिखेर इन्जुरी थिएँ एकदम स्याड थियो ऊ, मतलब भन्थेन तर बट मलाई चाहिँ फिल हुन्थ्यो कि स्याड छ। अरू खेल्दाखेरि चाहिँ टिभीमा म्याच हेर्दाखेरि चाहिँ मलाई चाहिँ अब भनौँ न हाम्रो म्याच भएको थियो ओडिआई होइन, हामी हार्दाखेरि चाहिँ उसलाई चाहिँ धेरै नराम्रो फिल भएको थियो कि हामी हार्यौँ। इभन बिफोर म्यारेज पनि हामी ओडिआई खेल्दाखेरि अफगानिस्तानसँग खेल्दाखेरि चाहिँ हामी म्याच हारेको थियो र उसलाई यो थियो कि अब ओडिआई पाउँदैन हामीले होइन, त्यतिखेर पनि रोइरहेको थियो होइन। र म र केसी चाहिँ रुम पार्टनर थियो अनि करण केसी र मेरो वाइफको प्रतिभाको चाहिँ राम्रो छ जे होस् फ्रेन्डसिप, र करण केसीले चाहिँ त्यही हो रोतलु यताउता भन्ने होइन। सो अहिले चाहिँ जे होस् राम्रो छ। अहिले म कम ब्याक पनि गरेँ अनि हाम्रो क्याम्पमा पनि एभ्री डे मलाई फोन गरेर सोधेँ कति ओभर फाल्यो, बडी दुखेछ कि नै यो त्यो होइन। सो राम्रो लाग्छ जे होस्।
लाइफमा पुरै परिवर्तन आएको छ, टेक केयर बढेको छ तपाईँलाई।
हजुर अभियसली हजुर, रिस्पोन्सिबिलिटी पनि अनि टेक केयर पनि।
एउटा स्पोर्ट्समा सपोर्ट गर्ने मान्छे हुँदा पनि त्यसले आफ्नो पर्फर्मेन्समा धेरै राम्रो प्रभाव पार्ने रहेछ होइन र?
हजुर अभियसली, किनकि हजुरले पर्फर्मेन्स गरेपछि चाहिँ हजुर खुसी हुनुहुन्छ होइन, तर जतिखेर हजुरको फ्यामिली, हजुरको भाइहरू, हजुरको वाइफ होइन, मम ड्याड जतिखेर हजुर पर्फर्मेन्स गरेपछि हजुरले 5 विकेट लिएपछि झन् खुसी फ्यामिलीलाई पाउँछ नि, त्यो चाहिँ different feeling रहेछ।
By heart judgement and by heart happiness चाहिँ त्यहाँबाट पाइन्छ होइन।
हजुर हजुर अभियसली त्यो फिलिङ चाहिँ जाहेर गर्न सकिने रहेछ।
र अन्तिममा एउटा चाहिँ सोध्नै मन लाग्यो सबिना कि तपाईँको चाहिँ बेला बेलामा म देख्छु पिक्चर्सहरूमा, न्युज पेपरहरूमा आउने पिक्चरहरूमा, म तपाईँसँग त पहिलोपल्ट भेट भयो, हेयर स्टाइल चाहिँ एकदम चेन्ज गरेर आउनुहुन्छ तपाईँ, अहिले पनि कलरफुल हेयर स्टाइल छ, यसको चाहिँ राज के हो?
हजुर मेरो भाइलाई चाहिँ जे एकदम मनपर्छ क्या हेयर स्टाइल, उसले आफैले नि भनौँ न केही न केही गरेर हुन्छ कि, अनि उसले नि दाइ यस्तो गरौँ न योपालि होइन, इभन ऊ सपिङ पनि उसले मेरो लागि नै सपिङ गर्ने, मैले चाहिँ हजुर
ए तपाईँको भाइ नै तपाईँको हेयर स्टाइलिस्ट एन्ड
वार्डरोबदेखि लिएर सबै।
कपडादेखि लिएर एभ्रिथिङ चाहिँ उसले गर्छ जे होस्। हजुर उसले आइडिया दियो अनि गराएको।
ठिक छ, यो अफेयरमा चाहिँ म पनि मेरो हेयर स्टाइल चेन्ज गरौँ, म तपाईँ सजेसन लिन्छु।
एकदमै हामी एकदमै अन्तिममा आइपुगेका छौँ। एकदमै छोटकरीमा आफ्नो फ्यानहरूलाई T10 खेल्न जाँदै हुनुहुन्छ होइन, के भन्न चाहनुहुन्छ?
Thank you so much होइन। अब जति पनि क्रिकेटलाई माया गर्ने हुनुहुन्छ, मलाई एकदमै म्यासेज इन्स्टामा, ट्विटरमा, पेजहरूमा एकदम म्यासेज आएको थियो, मैले रिप्लाई त गर्छु तर धेरैजनाको रिप्लाई गर्न सक्दिनँ। So I'm really sorry. Next time फेरि कहिले म्यासेज आयो भने र मैले मौका पाएँ भने चाहिँ रिप्लाई दिन्छु। र यस्तै नेपाल क्रिकेटलाई सपोर्ट गरिराख्नु, प्यार गरिराख्नु र प्रे गर्नु हाम्रो सबको लागि कि अब T10मा गइरहेको छौँ र हेल जस्तै हो, सबले बाहिरै बाहिर आउँछ, त्यसले गर्दा चाहिँ हामी तिनजनाको लागि प्रे गर्नु होला कि हामीले राम्रो पर्फर्मेन्स गऱ्यौँ अनि आगामी दिनमा चाहिँ अझै अपर्च्युनिटी पाऊँ र अझै नेपाली प्लेयरहरू चाहिँ खेलुन्।
हस्, यहाँको अमूल्य समयको लागि यो कुराकानी जुन रमाइलो भयो यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you very much.
Thank you.
र उहाँ हुनुहुन्थ्यो सोमपाल कामी, जो ग्लोबल T20 खेलिसक्नु भएको छ र अब T10 खेल्नको लागि सहभागिता जनाउनको लागि UAE जाँदै हुनुहुन्छ र त्यहाँ मराठा अरेबियन्समा आबद्ध भएर उहाँ खेल्दै हुनुहुन्छ। उहाँसँग कुराकानी आजको लागि यति नै। भोलि फेरि नयाँ विषय लिएर हामी उपस्थित हुने नै छौँ।
त्यतिन्जेलसम्मको लागि हामीलाई बिदा दिनुहोस्। नमस्ते।
नमस्ते।